हामी पत्रकार गिरफ्तारीको विरुद्ध सडकमा साङ्केतिक विरोधमा जुटेका छौँ। अहिले महासचिवजीले भनिहाल्नुभयो, नेपाल पत्रकार महासङ्घमा आबद्ध संस्था अनलाइन पत्रकार सङ्घको ब्यानरमा हामी साङ्केतिक विरोधमा जुटिरहेका छौँ र यति नै बेला गण्डकी प्रदेशका सबै जिल्लामा पत्रकार साथीहरू यस्तै विरोध प्रदर्शनमा नेपाल पत्रकार महासङ्घकै ब्यानरमा विरोध प्रदर्शनमा जुट्नु भएको छ। हामीले पक्राउ गरेर थुनामा राखिएका पत्रकार अर्जुन गिरीको तत्काल रिहाई गर्नुपर्छ भन्ने माग गरेका छौँ र त्यसै गरी लगातार विगत लामो समयदेखि पत्रकारहरूलाई समाचार लेखेकै कारण थुन्ने कारण बनेको छ विद्युतीय कारोबार ऐनको दफा 47 र 48। त्यो दफा 47 र 48 खारेज गर्नको लागि नेपाल सरकारले गठन गरेको कार्यदलले समेत सिफारिस दिइसकेको हुनाले अझै पनि खारेज नभएको हुनाले तत्काल त्यो विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेज गर्नुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ। र यसै क्रममा अहिले पत्रकार अर्जुन गिरीका साथसाथै पत्रकार जितेन्द्र महर्जन पनि अहिले थुनामा हुनुहुन्छ। जोजोलुप्पाका सम्पादक जितेन्द्र महर्जन पनि थुनामा केही दिनदेखि हुनुहुन्छ। उहाँको रिहाईको लागि पनि हामीले सर्वोच्च अदालतमा पत्रकार महासङ्घले रिट दायर गरेको छ। यसरी पत्रकारलाई समाचार लेखेकै कारण गिरफ्तार गरिनु भनेको सिधै प्रेस स्वतन्त्रतामाथिको हमला हो। यो हमलाको हामी घोर विरोध र भर्सना गर्छौँ। यो हमला भनेको हाम्रो संविधानमा ग्यारेन्टी गरिएको पूर्ण प्रेस स्वतन्त्रताको विपरीत छ र पूर्ण प्रेस स्वतन्त्रता भनेर संविधानमा लेख्ने तर त्रुटिपूर्ण ढङ्गले एकजना पत्रकारलाई समातिएको कुरो पुष्टि भइसकेपछि हिजो उहाँलाई पत्रकार महासङ्घको महासचिवको जिम्मामा दिइसकेपछि पुनः आज फेरि उहाँलाई समातेर हिरासतमा राख्ने कार्य भनेको वास्तवमा निन्दनीय छ। यसको जति विरोध र भर्त्सना गरे पनि कमै हुन्छ। त्यसैले पत्रकार महासङ्घ सडकमा आइसकेको छ। अनलाइन पत्रकार सङ्घले यसको अगुवाई गर्नुभयो, त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु अनलाइन पत्रकार सङ्घलाई। र यो प्रदर्शनमा जे जति सहभागी भएर ऐक्यबद्धता जनायौँ सबैलाई म धन्यवाद दिँदै।